आउँछु म।
बल्ल बल्ल भगवानको बिहे भयो होइन नि?
घर पछाडिको जङ्गलमा हिँड्न।
जान्न फेरि कुट्नलाई
रमाइलो गर है, यसो भगवानेको ख्याल गर है।
हिँड्न।
जान्न म।
दुलाहा मान्छे खायो खाएन।
एकैछिन त हो नि, घर पछाडि गएर चुप्पा खाएर माफी माग्छु भनेको के। हिँड आइज।
ओइ, कसलाई हिँड भनेको?
मुन्डिन्छ कि मुन्टिन्न?
जडिया के सुध्रन्थ्यो, दिउँसै धोकेर मरेछ।
धेरै पछाडि आफ्नै बुढी देख्दा पनि जिउै सिरिङ्ग हुँदो रहेछ हौ। त्यसरी नरिसाउनु हौ, म अब पुरै सुध्रिसक्यो नि, घर जाउँ।
ओहो, ज्वाइँ आयो।
लस्सो फ्याफुल्ला नाना।
फ्याफुल्ला फ्याफुल्ला।
फ्याफुल्ला।
आउनु त आयो हेर बहिनी कुट्ने ज्वाइँ। तिमीलाई एउटा कुरा थाहा छ कि छैन? हामीले त बहिनीको लागि राजेश हमाल जस्तो एउटा केटा पो खोज्दैछु हौ।
हो र, त्यस्तो बुढो केटा कहाँ पाउँदो रहेछ हौ?
अर्कोको बहिनी लगेर त्यसरी भकुर्ने?
अहिले बुद्धि आयो नि त नाना।
पहिले चाहिँ के बग्रा चराउनु गएको थियो? हिँड भित्र। जुन घरमा मेरो बहिनीले मान पाउँदैन त्यही घरमा मेरो बहिनी जान्दैन। जाउँ हिँड। के आँखा लगाइरहेको टल्ल परेर?
हो ज्वाइँ, यो टाइम भनेको आँखा लगाउने टाइम होइन। यो टाइम भनेको ढोका लगाउने टाइम हो के? चरिला कामाया दोङला नाइ ज्ञान स्योगो मेना दो पाङला। देवी, कुखुराको भाले चाहिँ भित्र परेछ, तेरो भाले चाहिँ बाहिर परेछ।
बहिनी नदिए पनि सिरक त दिए हुन्थ्यो नि हौ।
अलिअलि सेलाओस् भनेर बाहिर सुताएको, ज्वाइँ त पुरै सेलाएछ कि क्या हो?
ए बुढा उठ न।
उठ न भनेको। बुढा, बुढा।
तिमीहरू त ज्वाइँ मारेको सन्तान पो रहेछ। यसरी चिसोमा ज्वाइँलाई रात रातभरि बाहिर राख्ने? राति मेरो घरमा ढकढक गर्न आयो, अनि मैले लगेर सुतायो। बिहान आउँदा त यहीँ पो आइसकेछ। ल ज्वाइँ चिया खाऊ।
हिँड हिँड बुढा।
कुटिसी टिया खाम प्वाक्क पाउँदो होला। एउटा कुरो भन्नु त राजा, मेरो स्वास्नी डेन्जर कि तपाईँको स्वास्नी डेन्जर हौ?
नगर,
कहाँ पाउँदो रहेछ हौ त्यस्तो खालको केटी? मेरो जेठानलाई पनि एउटा बिहे गरिदिनु पर्यो। कम त टेन्सन दिएको हो त मलाई त्यसले। स्वास्नी फर्किन मानिसक्यो, ऊ मान्दैन त बा।
फतर फतर नगरी बस्न सक्दैनस्?
गीत त गाउन पाइला नि राजा।
गा मर,
नक्कलीलाई भगाइ लग्यो झिल्केले, झिल्केलाई ताल पर्यो।
एक लात दिएर झारिदेऊ तँलाई।
यत्रो सहरमा कहाँ खोज्नु हौ? बालक हराएको सूचना जस्तै स्वास्नी हराएको सूचना एफएममा दिउँ हो राजा। वर्ष अन्दाजी 25 की चम्पा नाम गरेकी युवती हाम्रो राजालाई पहिला माया जालमा बाँधेर पछि लौरोले हानेर फरार भएकी हुँदा पाउनु हुने महानुभावले उहाँको हात खुट्टा बाँधेर सकुशल ससुरालीमा पुर्याइदिनु हुन अनुरोध गर्दछु। कस्तो लाग्यो राजा?
मान्छेलाई यति टेन्सन भइराखेको छ, तँलाई जोक लाग्यो साला।
ए मेरो स्वास्नी जाँदाखेरि चाहिँ हा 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 हा, अनि आज तेरो स्वास्नी जाँदाखेरि चाहिँ हाँस्न नमिल्ने राजा? राजा त कहाँको राजा, के को राजा, कसको राजा?
लाग्यो सालेलाई।
राजा। आह कलिलो तामालाई बाउले आमालाई, आह कलिलो
मुन्टी कुमारे। ल गुड खेल।
ए एकै पो ल्याउने, ठिकै छ।
तामालाई बाउले।
ओए सात कुमारी, एकदमै दङ्ग परेको छस् त, अर्को पट्याइसी क्या हो?
गिलास ठिकै छ नि होइन?
घरै भित्र्याइस् कि के हो? तेरो त भरै हुन्न, खालि बाउ बिहे छोडपत्रको चक्करमा हुन्छस्।
चुप! घरैभित्रै हाल्न त त्यति सजिलो छैन नि त महाशय। भर्खर त ल पार्दैछु।
धेरै केटी पट्याउँदै के जाति गर्दै नहिँडै, फेरि भेट्ला नि त्यो के जाति औषधि पत्ता नलागेको रोगले।
ए हावा कुरो नगर केटा हो। भर्खर त आठौँ प्रेममा पर्दैछु, सेन्चुरी हान्या छु र। आफ्नो कुरो सिधा छ हेर भाइ, सकेसम्म माया जालमा पार, सक्दैनौ आफै पर।
सही हो कुरो।
अब प्राविधिक कारणले प्रेममा गडबड हुनु भनेको त स्वाभाविक कुरा हो। आह कलिलो तमलाई बोले औलो।
ए हो, आमालाई नै पो ठिकै छ।
ल गुडाल।
के छ ए सात कुमारी तेरो हालखबर? हे
के हुनु यार, उही पुरानो जिन्दगी, उही पुरानो माल सामान खतमै छ नि यार।
ल
होस् होस्,
एउटा पो।
4 दिनसम्म चाहिँ कता बेपत्ता भइस्? मिसकल पनि गएन त कि नयाँ ससुरालीतिर गइस्?
अनि ठिकै छ नि होइन?
ठिकै छ।
ठिक छ।
ठिकै पो छ,
फेरि एक लाइक।
के को ससुराली जानु नि,
राम्रै भयो नि।
बर्बादै भयो नि यार।
फेरि के बर्बाद भयो नि?
त्यही त।
मैले अस्ति त्यो एकजना केटीसँग लभ पार्दैछु भनेको थिएँ नि, त्यो त खतरा रहेछ यार।
अर्कैसँग गई कि क्या हो?
के को अर्कैसँग जानु नि, मायामा उमेरले छेक्दैन भनेर माया गरिहालेँ, 5वटा बच्चा रहेछ।
पा
अब उसको 5वटा बच्चालाई मैले स्वीकार्नु पर्ने रे, अनि त्यसको बुढालाई जारी पनि मैले दिनुपर्ने रे।
ल
बुढो घरमै आएको थियो यार,
मुला तँलाई त त्यसले त राम्रै मुर्गा बनाउनु खोजेको रहेछ नि त।
अनि ढिकी चाहिँ कुटिस कि कुटिनस् नि?
नकुटिया भए त्यसको त्यत्रो हिम्मत हुन्थ्यो।
ए अनि यो दिमाग ह्याङ भएको बेला कसरी मिलाइस् त?
त्यही त।
अब उसको बुढाको अगाडि हात जोडेर हामी बीच कुनै अनैतिक सम्बन्ध छैन, दिदी भाइ जस्तै छौँ, हामीले के पनि गरेका छैनौँ भनेर उसको बुढीको खुट्टा ढोगे, 5000 पैसा हालिदिए।
ए हो, ठिकै छ।
अनि बुढा पनि मख परिहाल्यो, बुढी पनि मख भइहाल्यो। हजुर, म 3 दिनदेखि भोकै छु हजुर, यो भोकको आत्मालाई दया गर्नुहोस् मालिक।
खला
आइसक्यो त, दया गर्नुहोस् हजुर।
कठै तपाईँ भोकै पो हुनुहुन्छ?
हजुर,
ठिकै छ, यो 2000 लिएर थकालीमा गएर टन्न मासु भात खानुहोस्।
हजुरको जय होस्, हजुरको सबै योजनाहरू सफल हुन् अनि हामीले हजुरको यस्तै सेवा गरिरहन पाऊँ। जाडो पनि विपत्तै छ हजुर।
ए जाडो पनि भयो?
हो हजुर।
ल ठिक छ। ल
हजुर हजुर, तर हजुर म तपाईँको खुट्टा ढोक्छु हजुर।
भावुक नहो, ठिक छ ठिक छ। ए ल ल ल छोड्यो छोड्यो, म जुत्ता पनि दिन्छु, छोडिदेऊ।
जुत्ता दिएन
ल तिमीलाई भयो। ल ल यो दुइटै तिमी नै राख।
हजुर।
ल
हजुर म
यो मोजा पनि तिमी नै राख, किन्नलाई ढ्याउ छैन होला।
म अहिलेसम्म जुन जुन गाउँमा गएको छु त्यो ठाउँमा भव्य स्वागत पाउँदै आइरहेको छु।
नाप्यो जाबो।
यो गाउँमा पनि भव्य स्वागत पाएँ, एकदमै खुसी लाग्यो।
यति जाबोलाई पनि भव्य भन्दो रहेछ।
मलाई यो गाउँ आफ्नै गाउँ हो कि भन्ने महसुस भइरहेको छ। अनि तपाईँहरू दाजुभाइ, आफन्त, नातागोता, कुटुम्ब हो कि भन्ने महसुस भइरहेको छ। तपाईँहरू पनि मलाई आफ्नै ठान्नुहोस्। म अहिलेसम्म जुन जुन गाउँमा गएको छु कुनै न कुनै छाप छोडेर आएको छु।
होइन, यसको खुरमा मसी मसी छ कि के हो? खुर? पैताला भनेको।
यो गाउँमा पनि म जरुर जरुर कुनै न कुनै छाप छोड्न चाहन्छु।
के छ हौ हालखबर?
ठिकै छ।
ऊ चाहिँ मेरो मामाको छोरा फुर्बा, तारा नानी। यिनीहरूलाई एउटा चिटिक्क परेको कोठा मिलाइदिनु पर्यो।
ए भइहाल्छ नि। ए सुदीप भाइ यता आऊ, त्यहाँ माथि त्यो एउटा रुम देखाइदेऊ त।
जाम हिँड्नुहोस्, कोठा माथि छ।
ल फुर्बा सम्धि, आरामले ढुक्कसँग बस्नु, यहाँ के पनि हुँदैन। बाहिर चाहिँ ननिस्कनु, भोलि बिहानै गाडी चल्न साथ काठमाडौँ हिँडिहाल्नु।
ठिक छ, हुन्छ।
ल तारा नानी।
ल।
केटाकेटी लभ परेर आएको हो, जात मिलेन भनेर केटीको परिवारले मानेन, त्यही भएर भागेर आएको।
ए ए
यसो यहाँ सोधखोज गर्ने मान्छे आउनु सक्छ, बचाइदिनुपर्छ है।
भइहाल्छ नि, किन चिन्ता लिनुहुन्छ? बरु आज राति तपाईँ यतै बस्न आउनुहोस् न, कति दिन भइसक्यो।
ए गाउँको मान्छे भएको बेलामा आउँछु होला नि म, अर्को दिन चाहिँ छोड्दिनँ नि म तिमीलाई।
तपाईँ पनि। छ्या।